नमस्कार, म प्रेम पौडेल, धनगढी उपमहानगरपालिका वार्ड नम्बर 3 बडहरामा बस्छु। यो त यो के हो भने यो त एकदमै लाजमर्दो कुरो हो क्या। यो एउटा यो सुन्दरनगर धनगढीको एउटा मुटुमा मेन रोडकै छेउमा है, मेन रोडमै यस्तो अवस्था हुनु भनेको एउटा दुरावस्था हो। यो स्थानीय सरकार के हेरेर बसेको छ के? यो सामान्य यो पानी भनेको त हिजो भर्खर मात्रै आएको सामान्य पानी हो नि। सामान्य पानीले गर्दा हेर्नुहोस् त यो गाडीहरू मोटरसाइकलहरू सबै डुबिरहेछन्, बच्चाहरू जम्मै फसिरहेछन्, यहाँ स्कुल जाने बालबालिकाहरूलाई गाह्रो भइरहेछ। मेन रोडकै मुटुको एउटा सडक बनाउँदैनन् भने यो सरकारले अरू चाहिँ गर्छ के? हामीले आश गर्ने के को लागि भन्ने हो खासमा चाहिँ। अब हामीले भनेर पनि अब होइन, अब तपाईँहरूको मिडिया मार्फत अब घचघचाउनु तपाईँहरूले धेरै सपोर्ट गर्नु भएको छ। तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने छिटोभन्दा छिटो हाम्रो यो धनगढी उपमहानगरपालिका वडा नम्बर 3 यो बडहरा यो भनौँ न उसरी वडा कार्यालय जाने बाटो हो नि यो त। यो बाटोलाई छिटोभन्दा छिटो बनाइदिनु होला, किनकि हरेक बच्चाहरूले सास्ती पाइरहेको छ। गाडी मोटर स्कुटीहरू यो पानीमा डुबेर बिग्रिरहेको अवस्था हो। त्यसकारण जतिसक्दो छिटो यो पहल गरिदिनु होला, यो बाटोको मर्मत पिच गरिदिनु हुन म धेरै धेरै अनुरोध गर्दछु स्थानीय सरकार मार्फत।
अब के भन्न चाहने हो? अब यो नाली छैन, बाटो छैन, घाटो छैन, निकास छैन, मान्छेहरू अल्पत्र छन्, बाख्राहरू चाहिँ लेन्टरमा बाँधिरहेका छन्, भैँसीहरू कहाँ लैजाने अब? यस्तै छ, आपत छ, के गर्ने? यहाँको वातावरणै यस्तै छ भनौँ न त। अब यहाँको नेता नभएर हो कि हाम्रो यो वडा नम्बर 3 लाई नहेरेको हो कि के हो? अब यस्तै छ, के गर्ने अब? के भन्ने अब? हेर्नु र आउनु जानु मान्छेले बच्चाहरूलाई चाहिँ स्कुल आज बिदा गरायो। नेताले के गर्ने त? उनले चाहिँ यहाँ यो रोडमा चाहिँ दृष्टि गरेकै छैन। के गर्ने अब? यो बनिदिइहाल्यो त के निकास हुन्थ्यो, केही चाहिँ आऊ सजिलो हुन्थ्यो। के गर्ने बाबु, यस्तै हो।
के भन्न चाहनुहुन्छ अहिलेका जनप्रतिनिधिहरू जो चाहिँ वडाका प्रतिनिधिहरू छन्, जो स्थानीय सरकार छ, मेयर छन्, अनि प्रदेश सरकारका यहाँ मन्त्रीहरू,
यहाँ सांसद मन्त्री कोही कसैले चाहिँ उयो गरेको छैन, मतलबै गरेको छैन। बाटोघाटोको लागि हाम्रो 3 नम्बरमा हेरेकै छैन। अब कसलाई सब एक नासै हेर्नु।
मेरो नाम विकास छ। अब के भन्नु यसमा त, अब यसमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबैको ध्यान जानुपर्ने हो, तर कसैको गएको छैन।
कस्तो सास्ती छ?
योभन्दा पहिला पनि मैले यो कुरा राखेकै थिएँ तपाईँहरूकै च्यानल मार्फत, तर पनि अझसम्म कसैले यहाँ कुनै चासो देखाएका छैनन्। यस्तो शास्ति सहनु परेको छ। स्कुलका विद्यार्थीहरूलाई आउन जान कति आपत भइरहेको छ। अब ती बच्चा त बच्चा, हामी ठुला मान्छेलाई पनि आपतै भइरहेको छ। यसमा वडा अध्यक्ष खै कहाँ हुनुहुन्छ? अब उही हाम्रो प्रधानमन्त्रीले भने जस्तै के अरे पानी जहाज आउने भनेको अब यो पानी जहाज चलाउनु त होला यसमा। अब यहाँको स्थानीय सरकार सुतिरहेको अवस्थामा छ मैले देखेको अनुसार। अरू वडामा हेर्नुहोस्, अरू वडाका वडा अध्यक्षले कति राम्रो विकास गरेका छन्, तर यो 3 नम्बरमा कहिले विकास भएन। खै किन हो? यो बाटो सबभन्दा पुरानो बाटो हो, यो वडा नम्बर 3 को सबभन्दा पुरानो बाटो, त्यही पनि कसैको चासो गएको छैन। अब यसमा सबैले चासो देखाउनु पर्यो, यो बाटोलाई छिटोभन्दा छिटो बनाउनमा सबैले पहल गर्नु पर्यो।
धेरै शास्ति भोग्नु पर्यो सर। पहिला यहाँबाट कालो पाइप हाल्यो होइन, अब कसले हाल्यो, कसको पालामा हालियो त्यो थाहा भएन। अहिले फेरि त्यसै रोडलाई यो हाम्रो उसको हो कि यो पैसा भनेको हामीले कर तिरेको पैसा हो नि त होइन। अब त्यो पैसाले पनि भएन भनेर अहिले त्यो रोड खनेर यहाँ हेरिबक्छ यो नेपाल प्रहरी स्कुलको पुरा कम्पाउन्डमा हिँड्ने बाटो छैन। अनि हामी यहाँबाट आउँदा पनि अब यो साइलेन्सरबाट पाइप पानी पछाडि जाने अवस्था भयो। अब यो बच्चा हेरिबक्छु अब कसरी हामीले पुर्याउने, कसरी यो धनगढीमा पस्ने। धनगढी भनेको यो 6 लाइन मात्रै बनाएर भएन सर होइन, सबै ठाउँमा चाहिँ व्यवस्थित गरिदिनु पऱ्यो। यो नगर प्रमुखसम्म यो कुरा पुग्नु पऱ्यो। अब हामी त राष्ट्र सेवा कर्मचारी हो, ऊ मेरो गाडी हो सर, त्यो पुलिस अगाडि हेर्नुहोस् त, त्यो नगर बस हो मेरो। मैले यो चलाइरहेको छु। धनगढीको जनतालाई हामीले पहिला पनि सेवा दियौँ, अहिले पनि सेवा दिइरहेछौँ, तर यो भएन क्या सर। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब मैले भन्नु यति हो सर, अब बच्चाको भविष्य हामीले हेर्ने हो।
नमस्ते, म चित्रा रावल, म विशालमा बस्छु। म नेपाल पुलिस स्कुलमा पढाउने टिचर हो। हजुर, अब स्वास्थ्य हजुरले देखिराख्नु भएकै छ है। बिहानदेखि बच्चाहरूलाई पनि एकदम गाह्रो भइराखेको छ, पुरै डुबान भएछ। यहाँ चाहिँ एउटा घरै पुरै डुबेको छ, भित्र एउटा 3-4 कोठै डुबान भएको छ। अब गाह्रो छ सर। 3 नम्बर वडा वासीलाई भन्ने हो कि कसलाई भन्ने हो? यो त्यहाँ अब मुनिको अलिकति होटल बनाएको छ, होटलबाट निकासा भएन, त्यसले गर्दाखेरि सबै पानीहरू यता फर्केर बर्बादै छ। सुन्दैनन्, देखिरहे पनि नदेखे जस्तै गरेर हिँड्छन् सर। अन्धा भएका छन्, बहिरो भएका छन्, यति छ मेरो भनाइ। यो स्थिति परिस्थिति देख्दा पनि, देखेर पनि अन्धो भइरहेछन्, सबै कुरा सुनेर पनि बहिरो भइरहेछन्।
मेरो नाम पार्वती मल्ल। हाम्रो त झन् जाने बाटो नि छैन, गाई बाख्रा भैँसी पालेको सब डुबान छ। बाटो भएको ठाउँमा पनि चिनाइ गरेर बाटो बन्द गरिदिएको छ।
अब हुन त अहिले जग्गा छैन सर, नम्बरी जग्गा हो। घरवालाले अलिकति नाला छोडेर बनाएको भए हुन्थ्यो। अब नालाबाट चिनेर घर बनाइसक्यो, भन्न पनि मिलेन, खोल्न पनि मिलेन, पुरै डुबानमा छु। खै त्यस्तै लाग्छ त। अब हाम्रो के अरे वडा अध्यक्षले पनि आउनुहुन्छ भोट माग्ने बेला होइन, यस्तो बेला आउनुहुन्न, पीडित भएको बेला हेर्नुहुन्न के। त्यही भएर भोट माग्ने बेला चाहिँ घर घरमा आउनुहुन्छ। हामी अहिले डुबान छु, हामीलाई अहिले दुःख परेको छ, यस बेला कसैले हेर्नुहुन्न। अहिलेसम्म कोही पनि आउनु भएको छैन कि हेर्न, पुरै डुबान छ हाम्रो टोल।
मेरो नाम निशा मल्ल हो। जावत गर्न गाह्रो भइरहेछ हामीहरूलाई। अब यता बच्चाहरू छ, स्कुल जाने आउने बच्चाहरूलाई पनि हिँडडुल गर्न समस्या भएको छ। अब यो चाँडै बाटो बनिदिए हुन्थ्यो जस्तो लागेको छ। उहाँहरूको यतातिर यसो नजर ध्यान पुगिदिए हुन्थ्यो र चाँडै यो बाटो बनिदिए हुन्थ्यो जस्तो भएको छ। एकदमै गाह्रो भइसकेको छ हामीहरूलाई।